ट्राफिक जामका कारण मृत्यु हुनेहरूको संख्या 10 पुगेको छ। अहिले सगरमाथा चढ्ने उपयुक्त सिजन भएकाले आरोहीहरूको भिड बढेको छ। चढ्ने र ओर्लने आरोहीहरूको संख्या अत्याधिक बढ्दा बाटोमा घण्टौं रोकिनुपर्ने बाध्यता हुने गरेको छ। यसैका कारण कतिपय आरोहीहरूको मृत्यु हुने गरेको छ। पछिल्लो पटक 44 वर्षीय ब्रिटिस नागरिक रोबिन हायन्स फिसरको मृत्यु भएको छ। उनको शनिबार बिहान 28,215 फिट उचाइमा मृत्यु भएको हो। उनको मृत्युसँगै सगरमाथामा ट्राफिक जामको कारण मृत्यु हुनेको संख्या 10 पुगेको सरकारी अधिकारीहरूले जनाएका छन्। नेपाली शेर्पा गाइडहरूले ट्राफिक जाम हुने ठाउँलाई मृत्यु क्षेत्र नाम दिएका छन्। उनीहरूले अहिले ट्राफिक जाम गम्भीर समस्या बनेको भन्दै नेपाल सरकारका अधिकारीहरूको ध्यानाकर्षण गराएका छन्। मैले धेरै पटक सगरमाथा चढेको छु, तर वसन्त ऋतुको यो ट्राफिक जाम सबैभन्दा खतरनाक थियो। हालै 22 मेमा सगरमाथा चढेका एक नेपाली शेर्पा गाइड सिरिङ जाम्बु शेर्पाले भने, धेरैजसो अतिरिक्त अक्सिजन सिलिन्डर नबोकेर सगरमाथा चढ्नेहरू नै बढी प्रभावित भएका छन्। उनीहरू अत्याधिक चिसो र हावाको कारण होइन, ट्राफिक जामकै कारण पीडित भएका छन् र मृत्यु पनि धेरैको यसैका कारण भएको छ, उनले भने। उनका अनुसार उनको आरोहण टोलीले अर्को एक आरोहीबाट अक्सिजन सिलिन्डर सापटी लिनु परेको थियो। सापटी नपाएको भए ती आरोही मर्ने थिए, उनले भने। चौथो शिविरदेखि शिखरसम्मका विभिन्न स्थानमा ट्राफिक जाम हुने गरेको आरोहीहरू बताउँछन्। प्रत्येक आरोहीसँगै आरोहण सहयोगी पनि जाने भएकाले यस वर्ष 1000को हाराहारीमा मानिस सगरमाथाको शिखरमा पुग्ने आकलन गरिएको छ। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नेको संख्या बढेसँगै अघिल्लो हप्ताबाट सगरमाथामा ट्राफिक जाम देखिन सुरु भएको हो। सगरमाथाबाट आएको एएफपीको तस्बिरमा पुरै चुचुरोमा आरोहीहरू लामबद्ध भएको देख्न सकिन्छ। हिमालका चुचुरोमा वल्लो छेउदेखि पल्लो छेउसम्म आरोहीहरू हिँडिरहेका छन्। बुधबार मौसम सफा भएकाले 200 भन्दा बढी आरोहीहरू एकसाथ सगरमाथाको शिखरमा पुग्न नेपाल र चीनतर्फबाट हिँडेका थिए। तर बाटोमा दुवैतर्फका आरोहीहरू मिसिएपछि ट्राफिक जाम भएको थियो। सगरमाथा आरोहणका क्रममा एकजना अमेरिकन नागरिक र एकजना भारतीय नागरिकले ज्यान गुमाएका छन्। 55 वर्षीय अमेरिकी नागरिक डोनाल्ड लाइन्स क्यासको फोटो खिच्ने क्रममा निधन भएको थियो। त्यस्तै 55 वर्षीय भारतीय नागरिक अञ्जली कुलकर्णीको चुचुरोमा पुग्ने बेला खसेर मृत्यु भएको थियो। भिडका कारण सगरमाथा पुग्नका लागि समय लागेका कारण उनको मृत्यु भएको हो। उनको हिलारी स्टेप नजिकै मृत्यु भएको आरोहण दलका सदस्यहरूले बताएका छन्। यो वर्षको यस सिजनमा मात्रै कुल 181 मानिसहरूले सगरमाथा आरोहणका लागि अनुमति लिएका छन्, जसमध्ये 14 जना नेपाली र 367 जना विदेशी नागरिक रहेको पर्यटन विभागले जानकारी दिएको छ। सगरमाथा आरोहणका लागि अनुमति लिनका लागि मात्रै प्रत्येक विदेशी नागरिकले 11,000 अमेरिकी डलर बुझाउनुपर्छ। त्यस्तै तिब्बतको क्षेत्रबाट आरोहणको लागि 140 जनाले अनुमति लिएका छन्। गत वर्ष कुल 807 जनाले आरोहणको अनुमति लिएका थिए र यो वर्ष यो संख्या अझै बढ्ने देखिएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। वैशाख 28 गते शनिबार सगरमाथा आधार शिविर पुगेर फर्किएका नेपाली पत्रकार मातृका पौडेलका अनुसार सगरमाथा शिविर पुग्नुभन्दा करिब 1 किलोमिटरको ढुङ्ग्यान क्षेत्रमा पहेँलै टेन्टहरूमा आरोहण दलका सदस्यहरू बसिरहेका छन्। तीव्र हावा चलिरहने भएकाले टेन्टभित्रबाट आरोहण दलका सदस्यहरू बिरलै बाहिर निस्कने गरेका छन्। उनीहरूमध्ये अधिकांश कम्तीमा एक महिनाभन्दा लामो समयदेखि सगरमाथा आधार शिविरमा आरोहणको उपयुक्त मौसम पर्खेर बसिरहेका छन्।